यहाँबाट देखिँदै गरेको दृश्य। आज हाम्रो पहिलो दिन, यहाँ पहिलो दिनमा चाहिँ हामी पहिलोचोटि यो पानीको व्यवस्था, अब जस्तै कि यो चाहिँ थालबटुको भाँडा बर्तनहरू धुनको लागि। त्यस पश्चात हामी गिटीतिर अगाडि बढ्नेछौँ। यतापट्टि छ गिटी कुट्ने ठाउँ। यहाँ हाम्रो भाइहरूसँग प्रायः त श्रमदानमा धेरै दिदीबहिनीहरू, आमाहरू आउनुभएको रहेछ। अब यही हो नि, देश चलाउनका लागि युवाहरू विदेशी नै पर्ने, त्यही विदेशबाट पठाएको रेमिटेन्सले चलिरहेको छ देश। अनि रेमिटेन्समा मोज गर्ने नेताहरूले गर्दाखेरि आज यो दुनियाँको घरमा उजाड, अब परिवार गुमाउनु परेको छ। तुइनमा चढ्दा धेरै पनि 36 जनाको मृत्यु भइसकेको चाहिँ रहेछ। त्यस्तो त्यस्तो छ। थोरै थोरै युवाहरू रहेछ, ती युवाहरूले पनि साथ सपोर्ट गरिरहेका रहेछन्। यहाँ सहज होस् भनेर पुल बनाइरहेका छ त्यहाँ पनि। फर्स्ट दिन कुवा यहाँनिर पानी चाहिँ आयो, एकछिन पछाडि सफा हुन्छ होला भाइहरू अगाडि। यहाँ चाहिँ पुल निर्माण हुँदै रहेछ, ताकि यो बाटो हुँदै सहज हुँदै पल्लोपट्टि लान पाइयोस् भनेर। यहाँ ढुङ्गा खोज्दै यहाँका स्थानीय साथीहरू। मेरो पहिलो दिन, पहिलो भेटमा साथीहरूसँग थोरै भलाकुसारी गर्दै हस्, फेरि भेट्छ है। मेरो साथीहरू अगाडि अगाडि। जनता यसरी आफ्नो सन्तानको पीडादेखि यस्तो श्रम गरिरहेको छ। भ्रष्टाचारी भनिसकेपछि यसरी हेलिकप्टरतिर उड्दै हिँडिरहेको छ। यस्तो छ अवस्था। मैले अघि पनि देखाएको थिएँ पल्लो भाग, म वल्लो भागतिर आइरहेको छु। हेर्नु न साथीहरू, त्यो खोला तर्दै त्यो भेलमा कस्तो धेरै पानीको बेगमा एकजना मान्छे होइन, दुईजना होइन, सय धेरैजना, कम्तीमा पनि 36 जनाले चाहिँ शहादत प्राप्त गरिसकेको अवस्था रहेछ। यो संसारबाट बिदा लिइसकेको रहेछ। घरहरूको अवस्था यस्तो छ, जनता पीडामा छ, सरकारले हेरचाह गरेको छैन, आफ्नो दुना सोझाउनुतिर मात्र लागि परेको छ। यसै बाटो हुँदै हुँदै यार्सा गुम्बा टिप्नु जानु हुँदो रहेछ उहाँहरू। यस्तो पीडादायक छ जनताको। करिब करिब घुमाउरो बाटो रहेछ, म आइपुग्न लागेँ। क्याम्पमा पनि कतिजनाले मलाई कल गरिराख्नु भएको छ होला, युएसबाट, अस्ट्रेलियाबाट, हरेक ठाउँबाट। ती सबै कल गर्ने उहाँहरूलाई सरी भन्न चाहेँ। म केही दिनको लागि पूर्वमा थोरै भए पनि सहयोग गर्दा गर्दै पश्चिमको पनि सहयोग गर्नु पाऊँ, यहाँको जनताले केही राहत पाओस् थोरै हाम्रो सहयोगले भन्ने खातिर आइपुगेको छु।
भयो 11,000 हो नि त्यो बाटो हेऱ्यो कि।
र गिटी कुटिराख्नु भएको छ यहाँका स्थानीय आमाहरू, दिदीबहिनीहरू, यतापट्टि यहीँका युवाहरू खोलाको ढुङ्गाहरू निकाल्ने क्रममा। यहाँ चितवनवासी अङ्कल उहाँले पानी ल्याउनु हुँदै। बेल्चा।
माथिबाट आउने सबैजना माथिबाट।
हर्क साम्पाङ रेभोल्युसन टिम, विचार र औजार, चेतना र पसिनाको क्रान्ति। यो देश मेरो हो, म बनाउने छु यो देश, म बचाउने छु यो देश, म हुँ श्रमदाता। साह्रै मजाको स्लोगन हो। हाम्रो टोली पहिलो दिन।
ल ल ल ल ल ल ल।
जय। ल, धेरैलाई दुःख नदिनु। हाम्रो टोली यतापट्टि इन्जिनियर सरले नापिराख्नु भएको छ बारम्बार। यहाँबाट देखिने दृश्य अब यस्तो मजा मजाको छ, माथि सुन्दरता। घरबाट हिँडेको 5 दिनपछि आज प्रथमचोटि श्रमदान गर्दै अनि श्रमदानबाट आज फर्किँदै छुट्टी भएको अब लगभग लगभग 5:30 भइसक्यो। बिचरा पक्कै पनि हर्क सर्कै होला। फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ हस्त वाक्छली साम्पाङ राई साथसाथै इन्टायर टिम, उहाँका सम्पूर्ण परिवारजन, साथसाथै उहाँका सम्पूर्ण टिमलाई, साथसाथै जनीमाया मगर आन्टीलाई पनि धन्यवाद।
के को सेन्ट आयो दामी खालको यार, जडीबुटीको मिठो बास्ना आयो, यस्तो दामी सेन्ट आइरहेको छ।
हो, कति मजा मजाको। नमस्ते हजुर, तपाईँको परिचय पाउन कहाँबाट, के मगर हुनुहुन्छ?
नमस्ते सर, म भीम थापा मगर। म थापा मगर,
थापा मगर, हजुर। कहाँबाट आउनुभयो?
कैलाली 4बाट।
ए, कैलाली 4 भनिसकेपछि त यो हामी अत्तरिया हुँदै।
अस्ति पार्टी कार्यालयमा जहाँ माननीयज्यूलाई स्वागत गऱ्यौँ नि, त्यो एयरपोर्ट नजिक, एयरपोर्ट पनि त्यो नजिकै पर्छ र पार्टी कार्यालय पनि हाम्रो त्यहाँ गोदावरी नगरपालिकामा पर्छ।
ए हजुर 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 हजुर।
म त्यहाँको प्रत्यक्षतर्फको उम्मेदवार पनि हो।
ए यो श्रम संस्कृतिबाट।
हजुर, श्रम संस्कृति।
हस्, धन्यवाद।
Thank you sir.
Starting हाम्रो टोलीबाट हाम्रो बुबुले गर्दै हुनुहुन्छ। बिचरा यहाँका स्थानीयवासीहरू यहाँदेखि त्योपट्टि
अलिकति खाजा खाँदा आइयो। अब यहाँ अब हान्नु पऱ्यो नि त होइन, अलिकति हान्नु पऱ्यो यसो गैँती बेल्चा सेल्चा होइन, त्यस्तै हो।
हजुर हजुर। कतिको काम गर्न सकिएला जस्तो छ यो दार्चुलामा?
काम गर्नु त यो तपाईँको एकदम इजी छ, एकदमै इजी छ होइन। हामी त्यसै पनि वीर गोर्खालीको छोरा हो।
हजुर।
यो काम भनेको हाम्रो लागि त यो जुनुन हो र यो च्यालेन्जिङ कुराहरू भन्ने त हाम्रो लागि एउटा के भन्छ त्यसलाई, एउटा हाम्रो के हो त्यो हबी हो भनौँ न होइन। होइन
अब जसरी तपाईँहरू यो दार्चुलाको पुल निर्माणको लागि आइराख्नु भएको छ होइन, हाजिरा कति पाउनु भएको छ?
हजुर। हाजिरा हाम्रो यस्तो, हाजिरा हाम्रो पाउनुभन्दा पारिश्रमिक भन्नुभयो होला होइन। पारिश्रमिक चाहिँ यस्तो छ, हामी यहाँ एकदम भोलिन्टियर हो, पारिश्रमिक हामी लिँदैनौँ।
बाट चाहिँ अब एउटा यो श्रम गरेर नै, श्रमको अभियान चलाएर नै, श्रम गरेर सबै श्रमदाताहरूले चाहिँ एउटा पुल बनाउने अभियान चलाएको हुनाले चाहिँ मलाई यहाँ जानु थियो।
हाम्रो टोली स्टार्ट भइसक्यो।
मलाई चाहिँ जस एकदम रमाइलो भएको छ।
हाम्रो टोलीले पनि स्टार्ट गरिसकेको छ।
सबै साथीहरू श्रमदाता, स्थानीयको श्रमदाताहरू, पूर्व पूर्वदेखि आउनुभएको श्रमदाताहरू सबैजना मिलेर चाहिँ यहाँ पुलको निर्माण भइरहेको छ।
मैले अघि पनि भनेको थिएँ, सदैव भन्नेछु, मेरो शरीरले बल काम गर्न नसके पनि मैले साथीहरू ल्याएको छु।
र एउटा मलाई चाहिँ एकदम रमाइलो पनि भइरहेको छ र डाँडाकाँडाहरू हिमालहरू देख्दा पनि एकदम।
कोही ठाउँ अब यहाँ आज त फोन हल्का लागेको हो, न त पानी पर्ने बित्तिकै त फोनै लाग्दैन, त्यसले गर्दा समस्या भयो।
आज हजुर,
एकचोटि अब भरेतिर दिउँसोतिर जानकारी गराउँछौँ भन्ने छ।
अब यो लट्ठाहरू ल्याउनु पर्ने होला, यहाँ चाहिने सामग्रीहरू यो चाहिँ पछि नै गर्ने हो कि अथवा यहाँको पहिला फाउन्डेसनहरू बनाउने अनि त्यस पछाडि ल्याउने हो, के हो त्यो चाहिँ खास?
लट्ठा त फाउन्डेसन रेडी भएर अब ठिक्क हामीले 92 मिटरको भनेको छौँ। अब यो जमिन हेरेर तलमाथि भयो भने त फेरि पुगेन भने त गाँस्नु मिलेन त्यो त।
मिलेन।
त्यसले गर्दा फाइनल मेजरमेन्ट गरेर तलबाट चाहिँ लिएर आउनुपर्छ। त्यसमा नि अलिकति प्रोसेसहरू छ फेरि, यता टिबिएससीले दिने हो कि इन्डियाबाट किनेर ल्याउने हो कि, माननीयजीलाई हामीले जानकारी गराएको छौँ। अब यता डोलीडार भन्छ, हो त्यो डोलीडारबाट पनि पैसा लगाएर पनि किन्नुपर्छ कि भन्ने भएको छ।
जय माटो, हर्कबाद जिन्दाबाद भनिराख्नु भएको छ बुवाले बिचरा।
मरे मरोस् भनेर अब
तपाईँ चाहिँ चितवनबाट? ओहो, हामी पूर्व मोरङबाट चितवनका माटो प्रेमीहरूसँग भेटघाट हुने क्रम जारी नै छ। पक्कै पनि यहाँ जो जो आउनुहुन्छ उहाँहरू माटै नै हो। माथि यति मजाको झरना, उसको सुन्दरता हेर्नु न, वरिपरि हरियो डाँडा काँडा। तपाईँहरूले पठाइदिनु भएको रकम पनि म सँगसँगै छ यहीँनिर। हुन चाहिँ पहिलो दिनमै नै म बुझाइहालौँ भनेको थिएँ, आज फर्स्ट डे हो, किनकि यो मैले यहाँको अब आर्थिक पाटो हेर्ने को हुनुहुन्छ उहाँको हातमा दिने हो। पक्कै पनि हर्क साम्पाङ सरले नि थाप्नुहुन्न, यस्तो उहाँले पनि जिम्मेवार लगाउनु भएको हुन्छ कि यी व्यक्तिहरू फलानु फलानु व्यक्तिहरूले चाहिँ गर्नु है भनेर उहाँको हातमा दिने नै छु। पक्कै पनि फेरि पनि मैले सम्झिनै पर्छ ती मनहरू जसले चाहिँ ठुलो मन गरेर यो झोलुङ्गे पुलको लागि सहयोग गरिदिनु भएको छ। मेरो साथी लच्छुलाई पनि सम्झेँ, मेरो क्लासमेट पनि हो, ब्रदरको मम्मी जनीमाया मगर, उहाँले क्याम्पभरि रहेका बुवा आमाहरूलाई पनि एक छाक मिठो मसिनो खुवाउनु भएको थियो। जिउँदो भगवान् हो उहाँहरू भनेको। अनि साथै उहाँहरूलाई यसो खर्चको लागि 500 पनि दिनुभएको थियो। त्यो ठुलो मनले मात्र गर्न सक्छ। हुन त जो कोहीसँग पनि पैसा छ तर मन छैन के, यो मन जोसुकैसँग पनि हुँदैन। यसो भन्दै गर्दाखेरि मैले हस्त वक्षाली साम्पाङ राई, मनबहादुर थुलुङ मेरो रुमरुम पापा बुबुलाई पनि सम्झेँ। उहाँले क्याम्पमै रहेर पनि उहाँले पनि 2500 सहयोग गरिदिनु भएको छ, भाइ पुऱ्याइदिनुहोस् है भनेर उहाँको पनि खर्च छ। साथै सबै गरी लगभग लगभग 3,32,192 रुपियाँमा चाहिँ 2500 थपिने पनि छ। अनि यति टाढो लगभग लगभग 5 दिनमा यो ठाउँमा आइपुग्दाखेरि हामीलाई बाटो खर्च, गाडी लिएर आएको छौँ, तेल लगभग लगभग 30,000को त अस्ति नै काटिसक्यो, झनै झनै 40,000 पुग्न लागिसक्यो। बाटोमा खाना खुवाई बसाई धेरै सहयोग गरिदिनु भएको छ। आदरणीय रेन्जु बुबुलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। यहाँबाट देखिने दृश्यहरू, यो बुवा यति पाको उमेरमा पनि आइपुग्नु भएको छ, आधा वैँसी ढल्किसकेको, उमेर ढल्किसकेको भनौँ न, चितवनबाट अरे। मलाई हर्क साम्पाङको एजेन्डाहरू, उहाँले गर्नुभएका कामहरू साह्रै मनपर्छ नानी, त्यही भएर म यसरी आएको भन्दै हुनुहुन्छ।
मैले पक्कै पनि दुःख देखाएको चाहिँ होइन है साथीहरू। सानो बाल्यकालदेखि नै चप्पल लगाएँ, चप्पलमै अहिलेसम्म पनि खासै यो रहर पनि लाग्दैन, जुत्ता लगाउनै पर्छ भन्ने पनि सोच चाहिँ राख्दिनँ। यसो भन्दै गर्दाखेरि जुत्ता लगाउनेलाई मैले भन्न खोजेको होइन, बानी होला। हुन चाहिँ म क्लास 6सम्म पनि पढ्दाखेरि प्रायः म हाफ प्यान्टमै नै स्कुल जाने गर्थेँ। स्टिल अहिले पनि म हाफ प्यान्टैमा रमाउँछु। अब त्यो समय ठाउँ अनुसार हुनु चाहिँ हुन्छ। मैले यसो भन्दै गर्दाखेरि प्यान्ट लगाउनेलाई, जुत्ता लगाउनेलाई नराम्रो भन्न खोजेको कदापि पनि होइन। दुःख कसलाई पो थिएन र त्यो समय, जब स्टुडेन्ट लाइफमा पनि हामी पश्चिम आउने गर्थ्यौँ। एसएलसी सकेर एकचोटि मानसिङ बाङ्गाहरू सँगसँगै हामी धेरैजना थियौँ, झोलुङ्गे पुलकै काम गर्न आएका थियौँ। धेरै तलबाट डोकोमा ढुङ्गा बोक्नुपर्ने, मैले मेरो कर्ण सोल्टीहरूलाई पनि सम्झेँ। हामी नाइलिबाङतिर पनि गएका थियौँ। त्यो बेला त्यत्रो काम गर्दाखेरि नेपालको अब सबैलाई त नभनौँ, अब श्रम शोषण गर्ने व्यक्तिहरू पनि ठेकदार परेछ। त्यत्रो काम गर्दाखेरि पैसा पनि दिएन, गाडी भाडा मात्र दिएको त्यो झझल्को आयो। म लगायत हाम्रा सम्पूर्ण जति पनि यो क्याम्पबाट पुनर्वास भएर विभिन्न विकसित राष्ट्रहरूमा पुग्नुभएका छ, ती सबै साथीहरू, आमा बुवाहरूलाई पनि सम्झिन्छु, किनकि पक्कै पनि उहाँहरू पनि सबै दुःख भोगेर त्यो ठाउँमा पुग्नु भएको छ। हाम्रो मान्छे दुःखमा आत्तिँदैन, सुखमा मातिँदैन पक्कै पनि।
Yeah. Cotton bus, yeah. हल बर बर बस, हा। एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.